दशकौंदेखि विवादित नेपाल भारत सीमाका विषयमा जेठ 5 गते मन्त्री परिषदको निर्णय मार्फत सरकारले आफ्नो अडान प्रस्तुत गरेको छ। जसअनुसार लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने र सोही नक्सा नै निशान छाप, पाठ्यपुस्तक र सार्वजनिक स्थानहरूमा पनि प्रयोगमा ल्याइनेछ। पछिल्लो समय भारतले सन् 2019 नोभेम्बर 2 मा लिपुलेख क्षेत्र समेत समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। भारत सरकारको यो कार्यलाई नेपाल सरकार र आम नेपाली नागरिकहरूले विरोध गरे। यस पश्चात पनि भारतले हालसालै कोरोना भाइरसको महामारी र लकडाउनको समयमा नेपाली भूमि कैलाश मानसरोवर जाने दार्चुलादेखि लिपुलेखसम्म करिब 79 किलोमिटर मध्ये 19 किलोमिटर नेपाली भूभाग भएर सडक निर्माणको कार्य गर्यो। भारतको यस्ता खाले गतिविधिप्रति नेपाल सरकार सहित विभिन्न राजनीतिक संघ संगठन एवं आम नागरिकहरूले विरोध जनाइरहे। अन्तत गत जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा सार्वजनिक गर्ने कार्यक्रम पनि समावेश भयो।
नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ।
नेपाल भारत सीमा क्षेत्र तथा लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा इतिहासका विभिन्न कालखण्डमा विभिन्न सन्धि सम्झौताहरू भएका छन्। सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ। सन् 1827मा सर्वे अफ इन्डियाले तयार गरेको अल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ र त्यसको पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। सन् 1856मा सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। यो सन्धिमा पनि सन् 1827को नक्सा अनुरूपकै प्रावधान उल्लेख छ। तर सन् 1879मा ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा संकेत चिन्हबाट कालापानी र लिपुलेखलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा लिम्पियाधुरा भन्दा 310 वर्गकिलोमिटर यता लिपुलेखबाट बग्ने खोलालाई काली नदी भनियो। नेपालले भने विक्रम सम्वत 2032 सालमा मात्रै आफ्नो नक्सा तयार पारेको हो। यसअघि नेपाल स्वयं पनि भारत र ब्रिटिस भारतको नक्सामा भर पर्दै आएको थियो। त्यसबखत नेपालले पहिलो पटक आफ्नो नक्सा बनाउँदा लिम्पियाधुरासम्मको क्षेत्रलाई समेटेर नै बनाएको थियो। तर तत्कालीन सरकारले लिपुलेखसम्म मात्रै समेट्ने आदेश जारी गरेपछि नेपालको नक्सामा लिम्पियाधुरा क्षेत्र छुट्याइँदै आएको थियो। त्यसो त वर्षौंदेखि सीमाका विषय केही समय तातिने र सेलाउने क्रम चलिरहेको नै छ। तर अब यो मुद्दा सेलाउन नदिने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको छ। नेपाली भूमि अकुपाई गरेर भारतले यो विषय विवादास्पद बनाइरहेको समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। सीमाको यस विषयको निर्णय कुनै तमासा नभएको र तथाकथित राष्ट्रवाद नभएको तथा कूटनीतिक माध्यम मार्फत यसको ठोस पहल गरिने समेत प्रधानमन्त्री ओलीले जिकिर गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम अनुसार संविधान संशोधन गरेर समेत अघि बढ्ने प्रधानमन्त्री ओलीले बताउनुभयो।
लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन, यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छौँ। भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ।
जेठ 5 गते मन्त्री परिषदले जारी गरेको लिपुलेक लिम्पियाधुरा सहितको नक्सामा नेपालको उत्तरी, पूर्वी, दक्षिणी र पश्चिमी सीमाहरूसहित राजनीतिक तथा प्रशासनिक प्रबन्धहरू समेटिएको छ। यो नक्सा देशको सबै किसिमको प्रशासनिक एवं प्रबन्धहरूमा प्रयोगमा ल्याइने सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। पश्चिमी उत्तरी क्षेत्रमा रहेको लिपुलेक लिम्पियाधुरा र कालापानी समेटिएको यो नक्सामा नेपालको संघीयता अनुरूपका प्रदेश र स्थानीय तहहरू समेटिएको र अन्तर्राष्ट्रिय सीमाहरू यथावत रहेको डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। अबका दिनमा निशान छाप, पाठ्यपुस्तक एवं सार्वजनिक प्रयोगहरूमा पनि सोही नक्सा प्रयोगमा ल्याइने डाक्टर खतिवड़ाले बताउनुभयो।
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संघीयता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ।
त्यसो त पछिल्लो पटक भारतले लिपुलेक क्षेत्रलाई समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले वार्ताको आह्वान गरिरहेको थियो, तर भारतले यसलाई पनि बेवास्ता गर्यो र पिथौरागढबाट लिपुलेक जोड्ने 80 किलोमिटर सडक निर्माणको काम उद्घाटन गर्यो। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा सार्वजनिक गर्ने र सरकारी एवं प्रशासनिक कामकाजमा ल्याइने सरकारको निर्णयलाई सत्तापक्ष, प्रतिपक्ष र सबै आम नागरिकले ऐतिहासिक कदमका रूपमा पनि लिइरहेका छन्। तथापि विगतमा पनि नेपालको भूमि फिर्ता गर्ने विषयमा पटक पटक कूटनीतिक प्रयासहरू भने नभएका होइनन्। यसर्थ अबको प्रयास हात लाग्यो शून्य नहुने गरी ठोस पहल कदमीका साथ परिणाममुखी हुन जरुरी छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।